उपस्थिति छ। यतिखेर धेरैभन्दा धेरै बाक्लो मात्रामा सञ्चारकर्मीज्यू, श्रद्धालु भक्तजनज्यू लगायत सबैको उपस्थिति छ। साधु सन्तज्यू लगायत गुरुवरहरूको पनि उपस्थिति छ र यो बाक्लो उपस्थिति सँगसँगै देवीजीको यहाँ भव्य स्वागत भइरहेको छ र उहाँलाई हामी मञ्चतर्फ अगाडि बढिरहेका छौँ। अबको केही बेरमै यहाँ भव्य उद्घाटन सहित उहाँका मुखारविन्दबाट केही आशीर्वचन आज हामीले सुन्ने अवसर पाउँछौँ भने भोलिबाट निरन्तर रूपमा कथा प्रवचन अगाडि बढ्नेछन्।
यहाँहरू सबैले आदरणीय प्रिय भक्त भागवतहरूले आरती ठाउँबाट उठेर स्वागत गरिदिनु होला। यो बीचमा यस कार्यक्रमका प्रमुख कथा वाचिका, अन्तर्राष्ट्रिय कथा वाचिका, देश विदेशमा आफ्नो अध्यात्मको मार्गबाट नाम रोशनी गराएको पनि आगमन भइरहेको छ। सबै महाराजज्यूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। साथसाथमा यति ठुलो कोटिहोम ज्ञान महायज्ञका प्रमुख सङ्कल्पकर्ता, हामी सबैले गर्वका साथमा लिने एउटा नाम, किनकि सनातनीहरूलाई गर्वबोध गराउने सत्कर्म गर्नुहुने सधैँ आदरणीय पूज्य महाराज श्री बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजजीको पनि आगमन भइरहेको छ। सधैँ महाराजजीलाई पनि जोरदार तालीले स्वागत गर्दै गुरुवर्गहरूबाट स्वस्ति वाचन सहित सधैँ पूज्य देवीज्यू, त्यसै गरी सधैँ आदरणीय गुरुवर्गहरूलाई स्वागत गर्दै हुनुहुन्छ। ध्वनि यन्त्र गुरुवर्गहरूलाई अनुरोध गर्न चाहन्छु अगाडिको कर्म प्रारम्भका निम्ति। जय होस्।
हरे ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः स्वस्ति नस्तारिक्षगुं शान्तिरापः शान्तिर्वनस्पतयः शान्ति विश्वेर्देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि शान्तिर्भवतु।
भागवत भगवानको यति बेला हाम्रो बीचमा हामी सबैले पशुपति।
शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082। आज यो शुभ कर्म शुभ कार्य हामी वैशाख 5 गतेको यो दिनलाई अत्यन्तै हर्ष उल्लासमय साथमा उमङ्गका साथमा अगाडि बढाउँदैछौँ। यो बीचमा मैले अघि नै पनि उद्घोष गरी देखिरहेको छु, जसले हामीलाई राष्ट्रिय भजन प्रतियोगिता हुने पण्डाल परिसरबाट निरन्तर कथा श्रवण गराइरहनु भएको थियो। वृन्दावनमा अध्ययन गर्दै साथसाथमा अहिले देश र विदेशमा आफ्नो कथाका माध्यमबाट अथाह भक्तहरूको माया बटुल्न सफल र बाल विदुषी, नेपालकै मात्र होइन विश्वकै कान्छी कथावाचिका, नेपाल आमाकै छोरी, नेपाल राष्ट्रले गर्वका साथमा लिने अर्को एउटा नाम
समादरणीय भक्तजनहरू, कुनै बेला पोखरा विभिन्न व्यवसायको हब थियो, तर अब पोखरा त्यस्तो रहेन। यहाँका उद्योग धन्दाहरू लगभग सिद्धिसके, यहाँका कपडा उद्योग सिद्धिसके, यहाँका भाँडा उद्योग सिद्धिसके। पृथ्वीनारायण क्याम्पस मात्रै यो पश्चिमाञ्चलको क्याम्पस थियो। यहाँ पढ्न आउने मान्छेहरू विद्यार्थी बिस्तारै गाउँ गाउँमा उच्च माविहरू ठाउँ ठाउँमा विद्यालय क्याम्पसहरू खुल्न सुरु भइसक्यो। अब पोखरा आउने भनेको केवल पर्यटकको लागि हो। अब बागलुङ र पर्वतको मान्छे कालीगण्डकी कोरिडोर भएर अब नारायणघाट र बुटोलमा सामान किन्न जान्छ। अब यहाँ स्याङ्जाको मान्छे स्याङ्जाको चाहिँ आँधीखोला स्याङ्जा बजारदेखि हाँस्दाको मान्छे अब बुटोल झर्छ, तनहुँको दमौलीको मान्छे आज नारायणघाट जान्छ। तर पोखरा आउने भनेको अब पर्यटक मात्रै हो। अनि पोखराको पर्यटकमा पनि सधैँभरि माछापुच्छ्रे हेर्न मात्रै आउने होइन, सधैँभरि फ्राउन्डाल मात्रै हेर्न आउने होइन। यो पुरस्कार हुने क्षेत्र हो र यो मुक्ति क्षेत्र हो, यो मुक्ति क्षेत्रको द्वार हो। हामीले धर्म अर्थ काम मोक्ष भन्छौँ। मोक्षदायी भगवान मुक्तिनाथ जाने यो जुन बाटो हो, यदि हामीले यसलाई विकास गर्न सक्यौँ भने आज हरिद्वार उत्तराखण्डको, भारतको उत्तराखण्डको रिमिटेन्स, त्यहाँको जिडिपी, त्यहाँको सबै धार्मिक पर्यटकले हालेको छ। आज भारतका कैयौँ ठाउँहरूको जिडिपी, भारतको टोटल आर्थिकको जिडिपी चाहिँ यहाँको धार्मिक पर्यटकले हालेको छ। त्यो चाहिँ कम्बोडियाको फन्डिङमा होस् या हामीले धेरै।
यहाँको उच्च मूल्याङ्कन गर्दै यो अभिनन्दन पत्र प्रदान गरिएको छ। यहाँको आध्यात्मिक उन्नति, भौतिक समृद्धि र समुज्जल भविष्यको कामना गर्दै उत्तरोत्तर प्रगतिको लागि भागवत भगवानसँग प्रार्थना गर्दछौँ। धन्यवाद। श्री मानव सेवा फाउन्डेसन नेपाल।